सन्चै हुन्छ होला, म सन्चै छु and this is the daily vlog series day 21। अनि होप तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा होइन, डेली भ्लग सिरिजकै भ्लग डे 21मा। अनि त्यसपछि पुरै वेदर चाहिँ चेन्ज भइसकेको छ। अघि पुरै घाम लागिरहेको थियो, अहिले चाहिँ पुरै पानी पर्ने जस्तो भएको छ। अनि त्यस्तै चलिरहेको छ। अनि म चाहिँ एडिट गरेर हालिदिइसकेको छु भ्लग, तपाईँहरूले चाहिँ हेर्न सक्नुहुनेछ गएर। अहिले त यो त भोलि आउँछ, त्यो पनि हेर्न सक्नुहुनेछ। यो भ्लग सकाएपछि त्यो हेर्न सक्नुहुन्छ। हेरेको होइसिन्न भने तपाईँले अनि भ्लग हेरिसकेपछि चाहिँ लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला मेरो च्यानललाई। फेरि मलाई पनि इन्करेजमेन्ट हुन्छ अलिकति, म पनि बनाउनको लागि उत्साहित हुन्छु, उत्साहित हुन्छु, वा उत्साहित त्यो हुन्छु। त्यसैले त्यही कारणले तपाईँहरूले चाहिँ लाइक सेयर सब्सक्राइब अनि बेल आइकन चाहिँ टिङ अन गरिदिनु होला। अनि अन गर्नु भयो भने चाहिँ डेली भ्लग सिरिजको त्यो नोटिफिकेसन आउँछ ठ्याक्कै। सो प्लिज हान्नु होला सब्सक्राइब। अनि आज चाहिँ हामीले के गर्न आँटेको भने चाहिँ म चाहिँ एउटा बाइकको सिनेमेटिक सर्ट्स निकाल्न आँटेको। सो हेरौँ के हुन्छ। ल साथीलाई चाहिँ भनेको छु जाउँ भनेर, हेरौँ के हुन्छ। ल let's go. What's up and अहिले चाहिँ मामु चाहिँ जोगबनीतिर गइसकिसकेको छ, जोगबनी गइसकेको छ। सो अब चाहिँ म नुहाउँछु। अहिले चाहिँ चिसो चिसै छ होइन, त्यो पानी परे परे जस्तो भएछ। सो अब चाहिँ म नुहाउँछु। एन्ड सो अलिकति रुगा पनि लागेको छ, सिसी भएछ। अनि अघि चाहिँ मैले इन्ट्रोमा so thank you for watching my video, A sorry, welcome to our new day new vlog, हजुरलाई स्वागत छ। आज daily vlog series day 21 भन्ने गरेको छु, डे 22 चाहिँ हो आज। सो आज डे 22 एन्ड 30 पुरा हुन आँटिसक्यो, एक महिना लगातार हाल्न आँटिसकेँ मैले। Hi guys, what's up and म चाहिँ अहिले यहाँ आएको छु, के भनेपछि दोकानमा होइन, यसै बसिरहेको थिएँ। सिनेमेटिक सर्ट्सको लागि पनि जाने भन्दै थिएँ, बट मलाई चाहिँ ओभर पेट दुखिरहेछ, खै के भयो हो। अनि मम्मीले भन्नुभयो दोकान आइज के आइज भन्नुभयो। अनि सो दोकान आएको छु म एकछिन। एन्ड अब चाहिँ यहाँ चाहिँ एकछिन बस भन्दै हुन्थ्यो। अनि म चाहिँ अहिले जोगबनी गइसकेको छ, जोगबनीबाट आइसिन्छ अनि जान्छु, दबाई खान्छु होला एउटा। ओभर पेट दुखिरहेछ, टाउको पनि दुखिरहेछ, सुत्छु होला घर गएर, ओभर भइरहेछ मलाई होइन। एन्ड त्यही भन्नलाई भ्लग पनि बनाएको छैन, पढेको पनि छैन मैले त। अनि साथीलाई चाहिँ भनेको थिएँ मैले आज आउनु जानुपर्छ भनेर, बट के गर्ने, उँधो भइरहेछ, पुरै रिङ्गाटा लाए जस्तो भइरहेछ। त्यसैले अब के गर्ने हो थाहा भएन। हाई गाइज, वाट्सअप होइन, म चाहिँ दोकानबाट आइसकेको छु। मम्मी ठ्याक्कै त्यो जे सामान आएको थियो हाल सिप भयो, मलाई अर्डर लिएर त्यहाँ साइन हानिदिएँ। साइन हानेपछि त्यो इन्भोइस लिएर राखिदिएको छु। एन्ड मामु चाहिँ अहिले आउन आँट्नु भएको छ। अनि सो म चाहिँ घर आइहालेँ। मलाई चाहिँ टाउको दुखेर ज्वरो ज्वरो आउन लागेको छ। सो थर्मोमिटरमा ट्राई हेर्नुपर्छ। सो थर्मोमिटरमा नाप्न आँटेको, let's see के हुन्छ। अलिकति अडिएन यार, ल audio audio. So we are mapping. अझै यसलाई अलिकति हल्लाउनुपर्छ किनभने फेरि जिरो देखाउँदैन क्या। अलिकति यसो गरेर लो भनेर आयो यहाँनिर, हेर्नु सक्नु लो आयो। अब सट्ट हाल्ने यहाँनिर। सो हेरौँ कति आउँदो रहेछ। हेर्दाखेरि चाहिँ जिउ तातेको तातेको जस्तो छ। अब या तर ठिकै रहेछ, 97.9 छ। अघिसम्म चाहिँ धेरै तात्यो थियो, खै ठिक भएछ। So I'm going to play a गीत। मलाई चाहिँ गीत चाहिँ कुन गाउन आँट्यो भने दुरुन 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 दुरुन। Yes. So hi guys and
Colgate Max Fresh cooling crystal भएको त्यो त मेरोमा पनि होला।
एड कति आउँछ यार। सो कपिराइट लाग्दैन होला, लागेको छ भने चाहिँ अब क्यारोकीमा लाग्दैन होला जस्तो लाग्छ मलाई। So let's go. Make sure to like and subscribe हजुर पनि गर्नु होला।
Let's go. I wake up to a little bit of drool on my pillow, feel like it's gonna be a bad day. Yeah, I'm tired as shit, and the coffee ain't hit yet, damn, ain't that great. I don't wanna go to work, 'cause my boss is a jerk, and I'm not even that paid. I need a change in my life, 'cause I don't feel alive, and there's nothing that makes me happy. Oh, hold my beer for a minute, I'm about to quit my job, cash in for a ticket. I'm going on a trip and I don't plan to visit. I'm gonna stay there till I feel like I'm winning, oh. And this is just the beginning. I need a big change, help me feel like living. I need a big swing, home runs I'm hitting, and I'll never look back, moving on till I get it all. And we all got dreams, we all want things, but what you gonna do for it? How you gonna move for it? What you gonna be? And do you believe you can do anything? But what you gonna do for it? How you gonna move for it? What you gonna be? Let's go! Hey! Yeah, this is my life, my strife, my right to fight, to die on. And this is my game to play, to claim a brand new name, oh. And I ain't gonna lie to you, I'm a bit nervous that I might screw everything up that I've ever done. But what's the point of living if you ain't having fun? I guess I'll try this, try that, might miss, gotta find what I'm good at. I guess I look here, look there, over where am I scared, where am I at?
So सक्यो। कस्तो लाग्यो भने कमेन्ट सेक्सनमा भन्नु होला। Let's go. Hi guys, अहिले चाहिँ मामु पनि आइसकिसकेको छ, बट गर्मी चाहिँ डेन्जर बढेको छ। अघि चाहिँ पानी पानी पर्ने भएको थियो बिहान, बट अहिले त पुरै यस्तो तातो छ नि। अब सपोज मैले यो टाइल दियो नि त, अहिले त टाइलमा त केही हुँदैन, यहाँ घाम परे होइन, बट अहिले त्यही पनि तातो तातो छ हौ अलिअलि त, यसमा त तातो तातो छ। अनि के अरे टाइल भएको भए नि उता सुचुन्दो छ म। ओइ ओइ भाग्छस्, भागो मुला। सो यहाँ यस्तो तातो भएको छ, लगभग 32 डिग्री छ, फिल्स लाइक 36। एन्ड त्यस्तै भएछ। मामु चाहिँ टाउको दुखेर जोगमनीको तातोले सुत्नु भएको छ मामु यहाँनिर। अनि मामुको लागि चाहिँ म चिया बनाइदिन आँटेको। सो चिया खाऊँ, मामुलाई चिया बनाइदिन आँटेको, मलाई चाहिँ उता ल्याइदिनु भएको। सो चिया चाहिँ सो दुधमा चाहिँ के भएछ भने दुध यहाँ डिप फ्रिजमा राखिदिएको थिएँ मैले, दुध सबै फ्रिज भएछ क्या, अनि तताउँदैछु। सो अब चाहिँ म मामुलाई दिएर भेट्छु। सो हाई गाइस, अनि मैले चाहिँ चिया पनि बनाइदिइसकेको छु मामुलाई होइन। अनि मामुले उहाँ खाँदै हुनुहुन्छ चिउरा पनि। सो दबाई खानको लागि त्यो हुन्छ नि त सुइटेबल। अनि पानी पनि दिइसकेको छु। अनि अब चिया खाएर त्यो चिउरा खाइसकेपछि पानी खाएर दबाई खाइसिन्छ, अनि एकछिन ढल्किसिन्छ। अनि त्यही हो, इफ भयो भने पछि म नै जान्छु होला दोकान, के के गर्ने हो। अनि त्यस्तै चल्दैछ। अब होमवर्क दुइटा बाँकी छ मेरो। होमवर्क चाहिँ त्यो थोरै नै छ, त्यसलाई अझै मूल भाव लेख्न बाँकी छ। मूल भाव चाहिँ अब के हुन्छ हेरौँ, मूल भाव चाहिँ बेलुका सकाइदिन्छु होला, सक्यो भने सक्यो, सकेन भने हेरौँ के हुन्छ। एन्ड आज चाहिँ बाबा पनि आइसिन्छ होला कि भोलि आइसिन्छ, एन्ड हेरौँ के हुन्छ। एन्ड अहिले चाहिँ म अब चाहिँ तपाईँहरूलाई एकछिनपछि होमवर्क गरेपछि, होमवर्क गर्दाखेरि भेट्छु ल। सो सिधा टाइम ल्याप्स अहिले होइन, सो म भन्छु नै होइन। हाई गाइज, अहिले चाहिँ म दोकानमा छु। अनि मम्मी चाहिँ अहिले घरमै हुनुहुन्छ टाउको दुखेर। अनि म चाहिँ एकछिन आइदिएको, मम्मीले भन्छ जा भनेर। सो खै केही सामान आउँछ होला भनेर अनि आएको छु म। अब एकछिन बस्छु अनि घाम चाहिँ अलिकति जान्छ, त्यसपछि मामु आइसिन्छ अनि म घर जान्छु अनि होमवर्क गर्न थाल्छु। सो let's go. अहिले चाहिँ यत्तिकै बसिरहेको छु म। अनि घाम चाहिँ डेन्जर छ होइन, हेर्न सक्नुहुनेछ। सो घाम लगभग 50 डिग्री 40 डिग्री छ। हाई गाइस, अघि चाहिँ म सुतेको थिएँ अनि पुरै टाउको घुमाइरहेको थियो मलाई होइन, त्यसैले म एकछिन निदाएँ। अहिले अझै अलिकति त त्यस्तै भइरहेछ। अनि अहिले चाहिँ सनसेट भइरहेछ यहाँनिर। अनि बाहिर एकछिन बसिरहेको थिएँ म होइन। अनि सुतेँ अनि आज भर्खर बाहिर आएको, मुख पुरै मामु आइछ अनि मामुले खोल्छु अनि त्यस्तै चलिरहेको छ अहिले। सो मलाई ज्वरो आउँछ कि जस्तो भएको छ जस्तो छ, किनभने पुरै विक भएको छ। पङ्खामा बस्यो भने धेरै जाडो हुन्छ, खोइ के हो। वाट्सएप अनि अघि चाहिँ मैले नापेको थिएँ एन्ड 99.4 देखाइरहेको थियो। अब फेरि नापौँ। सो let's चाहिँ अहिले कति घट्यो कि घटेन, अनि त्यसपछि दबाई खान्छु म। एन्ड आज भ्लग राम्रो बनाउने एउटा प्लान थियो, बट राम्रो भएन, मलाई चाहिँ नराम्रो भयो। धेरै ज्वरो आयो, विकनेस भइरहेछ, ढाड दुखिरहेछ, सो त्यस्तै भइरहेछ। एन्ड अघिदेखि पेट पनि दुखिरहेको थियो पुरै डेन्जर, टाउको घुमाइरहेको थियो, अहिले पनि घुमाइरहेको अलिअलि। त्यो स्क्रिनले हो कि जस्तो लागिरहेछ, अब हो कि होइन थाहा छैन। एन्ड ओभर टाउको दुखिरहेछ, सो एउटा चस्मा किन्नुपर्छ जस्तो लागिरहेछ, रिडिङ ग्लास फर त्यस्तै भनेर एउटा किनौँ भनेको, अब हेरौँ के हुन्छ। अनि सो त्यस्तै भइरहेछ। हजुरहरूलाई चाहिँ भ्लगहरू बोरिङ लाग्न सक्छ होला, के भने अब म केही देखाएको छुइनँ, घरमा कोही हुँदैनन् अनि कहीँ जान्न म घरमै बसेको हुन्छु जहिले। त्यस्तो बाहिर खेल्न गयो भने पनि भाइहरू हुन्छन्, त्यस्तो हुँदैन बाहिर। If possible then कहिलेकाहीँ मात्रै हुन्छु म बाहिर, मतलब त्यस्तो गइरहेको। एन्ड त्यही भएर सो अहिले चाहिँ घट्यो, 98.1 भइरहेको, अहिले चाहिँ अलिकति घटेको छ। सो हेरौँ अझै एक घन्टा बस्छु म यत्तिकै, अनि हेरौँ घट्छ कि घट्दैन। अनि पढ्नु पनि छ मलाई। एन्ड खै के हुन्छ, म्याथको चाहिँ एउटा लास्ट नम्बर बाँकी छ, सो त्यसलाई चाहिँ सकाइदिइहालौँ भनेको। म्याथको चाहिँ सकाइसकेँ अनि म्याथ्स टूको चाहिँ बाँकी छ मेरो, अनि म्याथ्स टूको बाँकी छ, साइन्सको टेबल बनाउनु छ, त्यसपछि अर्को के छ भनेपछि त्यो बाँकी छ क्या, मूल भाव लेख्न बाँकी छ। सो मूल भाव गाह्रै पर्छ होला, हेरौँ के हुन्छ। आफै बनाएर लेख्न, आफू मैले कहिले पनि ट्राई गरेको छैन आफै बनाएर लेख्न, जे बुझेको छु त्यस्तो आउँछ त्यस्तै लेखिदिन्छु। एन्ड हेरौँ के हुन्छ भोलि। अनि if possible मैले स्कुलमा फोन ल्याउन पाएको भए I will make thousands of video होइन, धेरै राम्रो राम्रो भिडियो बनाउँथेँ होला, उहाँ भ्युज पनि हुन्थ्यो होला। एन्ड जाँदैन पनि, मैले जति बनाउँछु त्यति त आउँदा पनि आउँदैन होइन। ट्राई गर्छु म राम्रो भिडियो बनाउनको लागि, एडिट गरेर आउँछु बिहान बिहानै। अनि भोलि चाहिँ 8:50मा आउँछ हाम्रो गाडी। एन्ड सो त्यस्तै भइरहेछ। एन्ड अब कुनै बेला मलाई घुम्न पनि जाँदैछिनँ नि त, if possible कहिलेकाहीँ मात्रै जानु दिनुहुन्छ, त्यस्तो मलाई जान दिँदैन कतै होइन। अनि त्यही नै हो। अनि तपाईँहरूलाई चाहिँ मन परि नै रह्यो होला, त्यस्तो कन्टेन्ट छैन मसँग अब हजुरहरूलाई पुरै पुरै इङ्गेज बनाउने गरी। सो कन्टेन्ट त आफै बनाउने हो नि त, what contents that means vlog भनेको त डेली लाइफको कुराहरू देखाउने हो नि त, रियलिस्टिक। मेरो रियल लाइफ भने यही हो, घरमा बस्छु, इफ छुट्टी भयो भने होमवर्क गर्छु, होमवर्क गरिसक्यो भने यतिकै रिल हेरेर बस्छु। एन्ड त्यही दोकान जान्छु, दोकानमा यसो गर्छु, फेरि आउँछु। इफ छुट्टी छैन भने चाहिँ स्कुल जान्छु, स्कुलबाट आउँछु, त्यसपछि त्यस्तै हुन्छ। स्कुलबाट आएर नि मामु ढिलो आइसिन्छ, बाबा पनि ढिलो आइसिन्छ, त्यसो बनाउन पाउँदिनँ। अनि त्यस्तै त्यस्तै छ। अनि तपाईँहरूलाई चाहिँ मन नै परेर होला। अनि प्लिज मेरो भिडियोलाई मन परिरहेछ भने चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि त्यस्तै भन्दै अनि आज चाहिँ सो त्यस्तै भइरहेछ। ल let's go, अहिले चाहिँ यत्तिकै बसिरहेको छु, हेरौँ 1-2 घन्टापछि कस्तो हुन्छ हालत, हेरौँ राम्रै हुन्छ होला कि हुँदैन। एकछिन बस्छु म, अनि हेरौँ भोलि स्कुल गइन्छ कि गइँदैन। गएन भने पनि घरमै बेडमा बसिरहेको हुन्छु, पढ्छु होला, हेरौँ के हुन्छ। Let's go. अहिले चाहिँ भोलि चाहिँ म 4 बजेतिर आउँछु होला स्कुलबाट, 4:15 4:10तिर 4:15-20तिर आउँछु होला, किनभने छुट्टी धेरै ढिलो हुन्छ। सो त्यही भएर कुनै दिन अब कुनै दिन खुसियाली अब बर्थडे सर्डे हुँदाखेरि मात्रै राम्रो राम्रो ल्याउने हो content, if that possible then त्यति नै हो। साथी हुँदाखेरि मात्रै हो तरामा कसो राम्रो बन्छ, या बुनु हुन्छ नि उता, अनि बुनु हुन्छ तरामा, बुनु भाइ अनि माइजू मामा, यता त कोही हुँदैन त्यस्तो, त्यसैले बनाउन सक्दिनँ म राम्रो। एन्ड if म अलिकति एजबाट अलिकति ठुलो भए भए, 16-18 वर्ष भएको भए कता कता गएर हुन्थेँ। सो भ्लगको पनि आइडिया कन्टेन्टहरू भेट्थेँ। अन्त कन्टेन्टहरू पनि त्यस्तो केही छैन, घरकै घर सिम्पल लाइफको बारेमा त भनिरहेको छु मैले। सो यो भिडियो भन्दा भन्दै 5 मिनटको भइसकेको छ, अब यसलाई काट्नुपर्छ। एन्ड त्यस्तै गरेर प्लिज मेरो भ्लगलाई चाहिँ हेरेर सब्सक्राइब गरेर बेल आइकन चाहिँ अन गरिदिनु होला। अनि डेली कन्टेन्टहरू आउँछ हजुरको फिडमा, फिड भन्दा नि हजुरको त्यो नोटिफिकेसनमा मेरो डेली कन्टेन्ट डेली भ्लग सिरिजको डे अहिले 22, भोलि 23 हुन्छ। त्यसपछि लास्ट अनि 7 दिन कि 8 दिनपछि मेरो 1 महिना पुरा हुन्छ भ्लग्स हालेको। सो हेरौँ के हुन्छ, म चलाउन सक्छु कि सक्दिनँ, ट्राई त गरेकै हो, अब ट्राई गरिरहेको छु नै, अब हेरौँ हुन्छ कि हुँदैन। एन्ड अब चाहिँ म 1-2 घन्टापछि हेर्छु कस्तो हुन्छ, ठिक हुन्छ कि हुँदैन। So let's go guys, what's up. अब चाहिँ हामी सुत्न लागेको, अनि मलाई चाहिँ अलिकति सन्चो भयो थोरै थोरै, तर ढाडहरू अलिकति विकनेस चाहिँ भइ नै रहेछ थोरै थोरै। अनि आज चाहिँ त्यति भन्दै होइन, होप तपाईँहरूलाई मन परेछ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you. अनि thank you for watching my video. फेरि भेटौँला अर्को भिडियोमा, भोलिको भिडियोमा, एन्ड फेरि भेटौँला अर्को डेली भ्लगमा। And thank you for watching my video. Take care. Jay Nepal.